हेलो एभ्रिवन, ल अब आज हामीले के लिएर आयौँ त भन्दाखेरि तिमीहरूले एकदमै कमेन्ट गरिराखेको क्लास 10 को च्याप्टर 4 प्रोग्रामिङ इन पाइथन है त। ल अहिलेसम्म हामीले के गर्यौँ त चारवटा च्याप्टर कम्प्लिट गरिसक्यौँ। सबै भिडियो के छ त हाम्रो प्लेलिस्टमै छ, नोट्सहरू एपमा छ। अनि अब चाहिँ हामी के गर्छौँ त चारौँ fourth chapter that is programming in Python। अब हाम्रो कम्प्युटरको प्रोग्रामिङ सुरु हुन्छ है त। अहिलेसम्म हामीले पढेको थ्योरी थियो, त्यसमा प्र्याक्टिकलहरू पनि थियो, सिक्वेलहरूको प्र्याक्टिकल मैले भनेको थिएँ त्यो क्लासमा हुन्छ। त्यसपछि चाहिँ हाम्रो मल्टिमिडियामा टेक्स्टहरूको एमएस डस सरी एमएस वर्ड, अनि त्यसपछि चाहिँ हाम्रो एनिमेसनहरूको, अनि त्यसपछि भिडियो एडिटिङ, अडियो एडिटिङ, त्यसको पनि प्र्याक्टिकलहरू थियो। त्यो कुराहरू क्लासमा तिमीहरूले चाहिँ ल्याबमा गर्ने मजासँग। अब हामी के गर्छौँ त भन्दाखेरि प्रोग्रामिङ च्याप्टर चाहिँ हामी सुरु गर्छौँ। अनि त्योभन्दा पहिला एउटा चाहिँ के छ त भन्दाखेरि कुरा चाहिँ हाम्रो एपमा चाहिँ अब कोर्स चाहिँ सुरु भइसकेको छ, लाइभ भइसकेको छ। अब तिमीहरूले चाहिँ क्लास 10 को चाहिँ त्यहाँबाट चाहिँ कोर्सहरू चाहिँ लिन चाहिँ सक्छौ। सबै कुरा पब्लिस हामीले गरिसकेका छौँ, एप चाहिँ चेक गरिराख है त। ल अब चाहिँ हामीले आज के हेर्छौँ त च्याप्टर 4 हेर्छौँ, प्रोग्रामिङ इन पाइथन। धेरैलाई चाहिँ गाह्रो लागिरहेको छ, अहिले नयाँ आएको छ होइन त। 9बाटै चाहिँ के भइरहेको छ त, यो त इन्टिग्रेट गरेको हो, 9बाटै चाहिँ तिमीहरूलाई चाहिँ बेसिक चाहिँ 9मै भइसक्यो। त्यही पनि रिभिजन चाहिँ हामी गर्छौँ, त्यो छुटाउने कुरा हुँदैन। 9मा पढ्यो भनेर चाहिँ हामी छोडेर डाइरेक्ट अगाडि बढ्ने चाहिँ होइन, रिभिजन हामी गर्छौँ 9मा पढेको कुराहरू। अनि अब क्लास 10 को पाइथन चाहिँ अब यहाँ चाहिँ के छन्, डिफ्रेन्ट लाइब्रेरिजहरू छन्, पान्डा लाइब्रेरीहरू होइन। अनि त्यसपछि फङ्सनको बारेमा छ, फाइल ह्यान्डलिङको थोरै कन्सेप्ट छ। अनि क्वेसन आउने चान्स पनि अब यहाँबाट कस्तोबाट छ त भन्दाखेरि इफ एल्सबाट होइन। एउटा के छ, केबाट छ, इफ एल्सबाट छ, जुन चाहिँ लङ क्वेसन छ, तिमीहरूको लङ क्वेसन आउँछ एउटा, त्यो हाम्रो केबाट त इफ एल्सबाट आउन सक्छ। अनि त्यसपछि चाहिँ अर्को फाइल ह्यान्डलिङबाट पनि आउन सक्ने चान्स छ, किनकि म्याक्सिमम् पहिला जुन हाम्रो के हुन्थ्यो त सीबाट आउँथ्यो नि। पहिला जुन सी हुन्थ्यो तिमीहरूको पाइथन नहुँदा चाहिँ पुरानो तिमीहरूको दाइ दिदीहरूले पढ्दा चाहिँ सी हुन्थ्यो, उनीहरूलाई चाहिँ म्याक्सिमम् फाइल ह्यान्डलिङबाट आउँथ्यो कि। त्यही भएर अहिले पनि अब फाइल ह्यान्डलिङ पनि हामीले पढ्छौँ, फाइल ह्यान्डलिङ। अनि एउटा कुनै लाइब्रेरीबाट यो टाइप हो है, कस्तो क्वेसन आउन सक्छ लङ क्वेसनमा भन्ने कुरा। अब एमसिक्यूको कुराहरू हामी गरौँला, अनि सर्ट आन्सर क्वेसनमा पनि सजिलै खालको प्रोग्रामहरू आउँछ, थ्योरीहरू आउँछ। अनि अर्को चाहिँ लङ क्वेसन चान्स कुन छ त भन्दाखेरि लाइब्रेरीबाट, ठिक छ, लाइब्रेरीबाट के, लाइब्रेरीबाट पान्डा लाइब्रेरीबाट चाहिँ केही लेख्ने भन्नु कोड सजिलो हुन्छ है। कोड 2-3 लाइनको मात्र हुन्छ, तर तिमीहरूले ड्याङ्ग 4 मार्क्स आउँछ, मिलाउनु चाहिँ पर्यो। कोड चाहिँ के हुनु पर्यो त सिन्ट्याक्स फलो गर्नु पर्यो, लाइब्रेरीहरू चाहिँ साइनिङहरू त्यो कुराहरू चाहिँ के हुनु पर्यो त प्रपर हुनु पर्यो, मार्क्स चाहिँ आउँछ होइन। कोड सजिलो आउँछ, थोरै लाइनको आउँछ, यसमा केही टेन्सन लिनु पर्दैन। Python programming very easiest language हो होइन, टेन्सन लिनु पर्दैन। अझ खुसी हुनुपर्ने हो कि तिमीहरू त धेरै टेन्सन लिइरहेछ होइन। पाइथन छ अहिले त नयाँ कुरा आयो, नयाँ कुरा आयो भने खुसी हुनु पर्यो, नयाँ कुरा सिकिन्छ नि, पाइथन सिकिन्छ 10बाटै भनेपछि, बेसिक सिकिन्छ भनेपछि योभन्दा राम्रो कुरा केही पनि होइन। मलाई चाहिँ एकदम खुसी लागेको छ अहिले 10 क्लासमा चाहिँ पाइथन राखेको छ, हामीले पढ्न पाइएको थिएन होइन। तिमीहरूले चाहिँ 10 क्लासबाटै पाइथन पढ्दै बेसिक नलेज राखेर अगाडि बढ्छौ, पछि धेरै के गर्छ त हेल्प गर्छ कि यसले। सी थियो पहिला, सी पनि एकदम राम्रो ल्याङ्ग्वेज हो, सी पनि सिक्नको लागि बिगिनरको लागि एकदम राम्रो ल्याङ्ग्वेज हो। पाइथन अहिलेको सिचुएसन हेर्दा, अहिलेको कन्डिसन हेर्दा यो पनि एकदम बेस्ट ल्याङ्ग्वेज हो। ल ठिक छ, अब धेरै गफगाफ हामीले गर्ने, आज चाहिँ गफगाफकै हुन्छ, अलिकति सिनेरियो हेर्छौँ, पाइथनको ब्याकग्राउन्ड हेर्छौँ होइन। सिधै कोड लेख्न थाल्यो भने त के मजा भयो होइन। अलिकति के हेर्छौँ त ब्याकग्राउन्ड हेर्छौँ, पाइथनको अलिकति हिस्ट्री बुझ्छौँ, अनि बल्ल हामी के गर्छौँ त थोरै चाहिँ थ्योरीको पार्ट्सहरू चाहिँ आज हेर्छौँ। अनि थ्योरीहरू क्लियर भइसकेपछि कसरी सिन्ट्याक्स बनाउँदो रहेछ, कसरी इनपुट लिँदो रहेछ, कसरी भेरिएबल एसाइन गरिँदो रहेछ, कसरी आउटपुट दिँदो रहेछ, कसरी चाहिँ लुप चलाउने रहेछ, कसरी कन्डिसन एप्लाई गर्ने रहेछ भन्ने कुराको थ्योरिटिकल नलेज भइसकेपछि प्रोग्रामिङ त हामी धमाधम इजिली गर्न सकिहाल्छौँ। त्यो कुराहरू त म्याक्सिमम् मैले भन्दा पनि बढी तिमीहरूले नै प्र्याक्टिस गर्ने हो होइन। आइडिया दिने हो, मैले लजिक दिने हो, प्र्याक्टिस तिमीहरूले नै गर्ने हो, किनकि इक्जाममा मैले लेख्ने त होइन, इक्जाममा लेख्ने तिमीहरूले नै हो। सिन्ट्याक्स चाहिँ हातमा टक्क ह्यान्ड मेमोरीमै बस्नुपर्छ, त्यही भएर म्याक्सिमम् प्र्याक्टिस गर्नु पर्यो। ल ठिक छ, अब आज चाहिँ के हेरौँ त थोरै पाइथनको चाहिँ अलिकति कुरा गरौँ होइन। पाइथन भनेको चाहिँ ओके, पाइथन भनेको एकदमै इजिएस्ट ल्याङ्ग्वेज हो, एकदम easiest language, just like English, just like English।
इङ्ग्लिस। कुनै कुरा प्रिन्ट गर्नु छ भने तिमी प्रिन्ट नै युज गर्छौ, प्रिन्ट नै युज गर्छौ। कुनै कुरा इनपुट लिनु छ भने तिमी के युज गर्छौ? इनपुट नै युज गर्छौ, हैन? कुनै कुरा इनपुट लिनु छ भने इनपुटै युज गर्छौ, प्रिन्ट गर्नु छ भने प्रिन्ट नै युज गर्छौ। यो कुराहरू चाहिँ के छ त? इङ्ग्लिस ल्याङ्ग्वेज जस्तो छ, एकदमै इजी ल्याङ्ग्वेज हो बुझ्नको लागि, बिगिनर फ्रेन्डली ल्याङ्ग्वेज हो। र बिगिनर फ्रेन्डली र इजी हुँदा हुँदै पनि यो अहिले म्याक्सिमम फिल्डमा युज हुन्छ। म्याक्सिमम फिल्डमा केमा त? म्याक्सिमम फिल्डमा एआईमा युज हुन्छ। आर्टिफिसियल इन्टेलिजेन्स हामीले पढिसकेका छौँ, च्याप्टर 5 अलरेडी सकिसक्यो है, च्याप्टर 5। एमएलमा युज हुन्छ, मेसिन लर्निङमा युज हुन्छ, म्याक्सिमम युज हुन्छ, गेम्स बनाउन युज हुन्छ, वेबसाइट बनाउन युज हुन्छ, साइबर सिक्युरिटीमा युज हुन्छ। यसको एप्लिकेसनको क्षेत्रहरू धेरै छन् कि यसमा चाहिँ के त स्कोप यसको एकदम म्याक्सिमम छन्, म्याक्सिमम फिल्डमा युज हुन्छ। एआईदेखि लिएर वेबसाइटहरू बनाउनदेखि लिएर साइबर सिक्युरिटीको कुराहरूदेखि लिएर बेसिक प्रोग्रामिङको कुराहरूदेखि लिएर एकदमै म्याक्सिमम ठाउँमा चाहिँ के हुन्छ त यो युज हुन्छ। यो कुरा के भयो त? यसको चाहिँ एप्लिकेसनको चाहिँ कुरा भयो। अब पाइथन कस्तो ल्याङ्ग्वेज हो त भन्दाखेरि पाइथन हो हाम्रो HHL, sorry HLL, high level language हो पाइथन चाहिँ। हाई लेभल ल्याङ्ग्वेज भन्दा बित्तिकै के हो त? यो चाहिँ हाम्रो चाहिँ ह्युमन बेस्ड, हामीले लेखेको चाहिँ ल्याङ्ग्वेज जुन चाहिँ कम्प्युटरले बुझ्न सक्दैन, त्यसलाई हामी के भन्छौँ? हाई लेभल ल्याङ्ग्वेज भन्छौँ। र त्यसलाई चाहिँ कन्भर्ट गर्नुपर्छ केमा त? मेसिन लेभलमा कन्भर्ट गर्नुपर्छ। यो तिमीहरूले बेसिक कुराहरू पढिसकेको छ होला। कन्भर्जन गर्न हामीले दुईवटा मेथड युज गर्न सक्छौँ। अब त्यो एसेम्ब्लीको कुरा छुट्टै भयो, assembler. Generally high level language convert गर्न हामी के युज गर्छौँ त? एउटा इन्टरप्रिटर, इन्टरप्रिटर जसले के गर्छ त लाइन बाई लाइन चाहिँ कोडलाई कन्भर्ट गर्छ मेसिन लेभलमा। अर्को हाम्रो के छ त? कम्पाइलर, हैन? अर्को हाम्रो के छ त? कम्पाइलर। कम्पाइलरले के गर्छ त? एट वन्स एकैचोटि कोडलाई कन्भर्ट गर्छ मेसिन कोडमा। हाई लेभल ल्याङ्ग्वेजदेखि केमा लानु पर्यो त? मेसिन कोडमा। किन मेसिन कोडमा लगेको त भन्दाखेरि यो हाई लेभल ल्याङ्ग्वेज जुन हुन्छ, मैले अघि भनिसकेँ इङ्ग्लिस जस्तो हुन्छ क्या, यस्तो प्रिन्ट इनपुट, यो त कम्प्युटरले बुझ्दैन नि। प्रिन्ट भनेको के उसलाई थाहा छैन, उसले त के गर्ने हो? यसलाई ट्रान्सलेट गर्ने हो। कुन मेथडबाट? इन्टरप्रिटिङ गरेर अथवा कम्पाइल गरेर मेसिन कोड 0 एन्ड 1 को फर्ममा ट्रान्सफर गर्छ, अनि बल्ल मात्र उसले कुरा बुझ्छ। र यो ट्रान्सफर गरेपछि यो बन्ने कोडलाई हामी मेसिन कोड भन्छौँ। यो दुईवटा तरिकाले बन्छ हाई लेभल ल्याङ्ग्वेज मेसिन कोडमा, इन्टरप्रिटर गरेर एउटा चाहिँ, अर्को चाहिँ कम्पाइल गरेर। पाइथन कुन ल्याङ्ग्वेज हो त? पाइथन भनेको इन्टरप्रिटिङ ल्याङ्ग्वेज हो, ठिक छ। यो चाहिँ यसले चाहिँ पाइथन इन्टरप्रिटर युज गर्छ, कम्पाइलर ल्याङ्ग्वेज यो होइन। सी चाहिँ के थियो? कम्पाइलर ल्याङ्ग्वेज थियो। सी प्रोग्रामिङ कम्पाइलर ल्याङ्ग्वेज हो, त्यसलाई कम्पाइल गर्नुपर्छ रन गर्नुभन्दा पहिला। C++ compile based language हो। पाइथन के हो त? इन्टरप्रिटर बेस्ड ल्याङ्ग्वेज हो, यसलाई कम्पाइल गर्नु पर्दैन। यसमा जस्ट हामीले एउटा पाइथन इन्टरप्रिटर हामीले युज गर्नुपर्छ कोड लेख्दा चाहिँ, अरू चाहिँ हामीले केही गर्नु परेन। त्यो कुराहरू भयो। अब चाहिँ अर्को कुरा के छ त भन्दाखेरि अर्को कुरा यहाँनिर छ, एउटा हाई लेभल ल्याङ्ग्वेज हो, यो कुरा हामीले भनिसक्यौँ। अर्को अब्जेक्ट ओरिएन्टेड पनि हो, यो अब्जेक्ट ओरिएन्टेड। आज हामी के हेर्दैछौँ त? पाइथनको ब्याकग्राउन्ड हेर्दैछौँ है। ब्याकग्राउन्ड थाहा भएपछि बल्ल मजा आउँछ प्रोग्रामिङ लेख गर्न। अब्जेक्ट ओरिएन्टेड, यसमा के गर्नु मिल्छ? क्लास बनाउनु मिल्छ, अब्जेक्ट बनाउनु मिल्छ, हैन? त्यो कुरा पछि थोरै आउँछ, धेरै आउँदैन, धेरै हामीलाई चाहिँदैन, थोरै आउँछ त्यो, एकपछि हामी हेर्छौँ। अर्को कुरा चाहिँ अब यसको चाहिँ थोरै हिस्ट्री के छ त, हैन? थोरै हिस्ट्री बुझौँ, कसले डेभलप गरेको, हैन? उहाँहरूलाई पनि रेस्पेक्ट दिनु पर्यो। पाइथन डेभलप गरेको, अहिले जहाँसुकै पाइथन युज भइरहेको छ, त्यस्तो खतरा ल्याङ्ग्वेज डेभलप गरेको पनि अलिकति नाम त सम्झिनु पर्यो नि त, हैन? रेस्पेक्टको लागि भए पनि, अब इक्जाममा नआए पनि जे होस् रेस्पेक्टको लागि सम्झ्यौँ। 1989मा चाहिँ गुइडो भ्यान रोसम भन्नेले चाहिँ नेदरल्यान्डको मान्छे हो, उहाँ चाहिँ नेदरल्यान्डमा चाहिँ स्टार्ट गरेका थिए यिनले चाहिँ पाइथन प्रोग्राम चाहिँ डेभलप गर्न, पाइथनको प्रोग्रामिङ ल्याङ्ग्वेज डेभलप गर्न 1989 गुइडो भ्यान रोसम भन्नेले चाहिँ। अनि 1991मा चाहिँ उनले के गरे त? पाइथनको फर्स्ट भर्जन 0.9.0 फर्स्ट भर्जन चाहिँ लन्च गरे। त्यसपछि चाहिँ 2000मा आएर पाइथन 2.0 आयो, 2008मा पाइथन 3.0 आयो, 2026सम्म अहिले पाइथनका कयौँ भर्जन आइसकेका छन्, एडभान्स हुँदै तिनीहरूको फिचर्समा चाहिँ अपडेट हुँदै 2026सम्म अहिले कयौँ भर्जनहरू पाइथनको आइसकेको छ। यो थोरै हिस्ट्री थियो।
अनि पाइथन चाहिँ अब नाम चाहिँ धेरैले पाइथन भन्दा बित्तिकै यो चाहिँ स्नेकको नामबाट आएको हो भन्ने लाग्छ हैन। यो चाहिँ अब के त स्नेकको नामबाट चाहिँ आएको होइन कि, फेरि स्नेकको नामबाट पाइथन आएको होइन। यो चाहिँ रमाइलो छ एउटा कुरा के त, उनले चाहिँ एउटा एकदम मनपर्ने यो मन्टी पाइथन्स फ्लाइङ सर्कस भन्ने चाहिँ यो कमेडी सो हेर्दै थिए अरे नाम राख्ने बेलामा। अनि के भएछ त भन्दाखेरि उनलाई पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजको लागि एउटा सानो मिठो छोटो मिठो नाम चाहिएको थियो। अनि ठ्याक्क उनले यो मन्टी पाइथन्स फ्लाइङ सर्कस भन्ने कमेडी सो हेर्दै थिए अरे। अनि ट्याक्क के भएछ त, त्यही पाइथन राखौँ न त भनेर चाहिँ यो एकदम स्टाइलिस नाम पनि छ, अलिकति राम्रो छ, सानो छ हैन, स्विट छ भनेर चाहिँ अनि पाइथन ल्याङ्ग्वेज चाहिँ उनले के गरेछन् त, डेभलप गरेछन् पाइथन नाम राखेर। यो के थियो, थोरै ब्याकग्राउन्ड थियो कि हैन, त्यो ब्याकग्राउन्ड हामीले बुझियो। अब ब्याकग्राउन्ड बुझिसकेपछि चाहिँ अब हामी के गर्छौँ त, अगाडि बढ्छौँ। अब हामी मेन टपिकमा चाहिँ अगाडि बढ्छौँ, थोरै रिभिजन गर्छौँ जुन चाहिँ 9 क्लासको थियो, थोरै रिभिजन गर्छौँ। सिलेबस अनुसार चाहिँ सिडिसी अनुसार चाहिँ तिमीहरूले 9 क्लासमै पढेको भन्ने कुरा छ यो चाहिँ हैन, 9 क्लासमा छ भन्ने कुरा छ। 10बाट चाहिँ डाइरेक्टली हाम्रो फङ्सनबाट स्टार्ट छ पाइथन चाहिँ। तर अब थोरै रिभिजन त गर्नै पर्यो हैन, फेरि बिर्सिहाल्छ है, अस्ति पढेको आज बिर्सिन्छ, अब त्यो 9मा पढेको त सबैले बिर्सिसक्यो। अब यहाँनिर पहिलो कुरा, तिनवटा कुरा चाहिँ हामीलाई एकदम इम्पोर्टेन्ट हुन्छ। कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज सी होस्, पाइथन होस् अथवा जावा होस्, जेसुकै होस् प्रोग्रामिङ ल्याङ्ग्वेज होस्, हामीलाई तिनवटा कुरा के थाहा हुनु पर्यो त, एउटा हामीलाई थाहा हुनु पर्यो त्यहाँ इनपुट कसरी लिने, किनकि हामीले केही न केही इनपुट लिन्छौँ, प्रोग्राम लेख्छौँ भने एड गर्नु पर्यो, दुईवटा नम्बर इनपुट लिन्छौँ हैन। कुनै के त प्रिन्ट गर्नु पर्यो नाम, पहिला नाम इनपुट लिनु पर्यो, केही न केही इनपुट चाहिँ हामीले लिन्छौँ, त्यही भएर इनपुट लिने टेक्निक हामीलाई थाहा हुनु पर्यो एउटा। अर्को प्रिन्ट गर्ने टेक्निक थाहा हुनु पर्यो, प्रिन्ट गर्ने टेक्निक थाहा हुनु पर्यो। प्रिन्ट किन गर्छौँ त, डिस्प्ले गर्न। केही कुरा इनपुट लिन्छौँ भने त्यसलाई डिस्प्ले पनि गर्छौँ, त्यही भएर प्रिन्ट गर्ने टेक्निक थाहा हुनु पर्यो। अर्को के थाहा हुनु पर्यो त, भ्यारिएबल असाइन गर्ने। भ्यारिएबल भनेको के हो, मेमोरी लोकेसन। मेमोरी लोकेसन जहाँ चाहिँ के स्टोर हुन्छ त, जे इनपुट लिन्छौँ, जे प्रिन्ट गर्ने हो त्यही कुरा स्टोर हुन्छ। नाम, number, anything it can be हैन, त्यो चाहिँ स्टोर हुन्छ। यो तिनवटा कुरा हामीले कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजको पहिला बेसिकमा यो कुरा थाहा पाइयो भने प्रोग्राम हामीले लेख्न सुरु गर्न सक्छौँ। अब इनपुट लिने आउँदैन भनेपछि अब write a Python program to add two numbers भन्यो, अब इनपुट लिने आउँदैन, कसरी लेख्ने प्रोग्राम, सकिन्छ? सकिँदैन। आउटपुट दिनै आउँदैन, त्यो पनि सकिँदैन। अब एड गरिएला, एड गरेर डिस्प्ले कसरी गर्ने थाहा छैन। भ्यारिएबल एसाइन गर्ने आउँदैन, अब त्यो दुईटा नम्बर लिन्छौँ कहाँ स्टोर गर्ने, भ्यारिएबल कुन नाममा, ए बी के हो त्यो गर्नै आउँदैन भनेपछि यो प्रोग्राम हामीले लेख्नै सकिएन। अब यो तिनवटै कुरा हामीलाई आउँछ भने हामीले मजासँग प्रोग्राम लेख्न सक्छौँ। त्यही भएर पहिला यो तिनवटा कुरा हामीलाई थाहा हुनु पर्यो, क्लियर हुनु पर्यो, मेन बेसिक कुराहरू हो यिनीहरू। त्यसपछि अब बाँकी लुप चलाउने कुराहरू, कन्डिसन if else गर्ने कुराहरू, यिनी कुराहरू विविध कुराहरू त छँदैछन्, त्यो त बिस्तारै सिक्दै जाने हो हैन, भर्खरको भर्खर आउँदैन। सुरु गर्ने हो, सुरु यही तिनवटाबाट गर्ने हो, अनि मजासँग के त बाँकी चाहिँ कुराहरू हेर्दै जाने हो। पहिलो कुरा छ इनपुट आउटपुट। इनपुट आउटपुट हामीले के हो त, इनपुट आउटपुट स्टेटमेन्टले के गर्छ त, प्रोग्राम इन्टरेक्सन, के इनपुट लिने आउटपुट दिने, इन्टरेक्सन भइरहेछ नि हैन युजर र प्रोग्रामको। मैले इनपुट दिन्छु प्रोग्रामलाई, प्रोग्रामले मलाई आउटपुट दिन्छ, इन्टरेक्सन त्यो फङ्सन हो input output statement. Print statement output statement है, आउटपुट प्रिन्ट के हो त, आउटपुट। आउटपुट स्टेटमेन्टले के गर्छ, डिस्प्ले गर्छ स्क्रिनमा आउटपुट, ठिक छ। प्रिन्ट हामीले कसरी गर्न सक्छौँ त, मैले अघि भनिसकेको थिएँ, प्रिन्ट हामीले गर्नको लागि के युज गर्छौँ, प्रिन्ट नै युज गर्छौँ। प्रिन्ट गर्नको लागि प्रिन्ट नै युज गर्छौँ। प्रिन्ट केही कुरा प्रिन्ट गर्नु पर्यो भने सजिलो छ, प्रिन्ट हेलो हेलो भयो, सकिहाल्यो। पहिलो पाइथन प्रोग्राम तिमीहरूले लेखिसक्यौ। कुनै पनि पाइथन इन्टरप्रिटरमा जस्तै कि पाइचार्म भन्ने छ, पाइचार्म भन्ने छ, यसमा गएर तिमीहरूले यति एउटा स्टेटमेन्ट लेख्यौ भने आउटपुट तिमीहरूको हेलो आउँछ, हेलो आउँछ। तिमीहरूले पहिलो प्रोग्राम लेख्यौ पाइथनको हैन, सजिलो छ। प्रिन्ट हेलो गर्यो भने हेलो आउँछ। यहाँभित्र जे पनि लेख्छौ, यो दुईटा के त हाम्रो कोटेसन, डबल कोटेसनको बिचमा जे पनि लेख्छौ जस्ताको तस्तै प्रिन्ट भइदिन्छ। त्यो काम प्रिन्टको। यो आउटपुट थियो, आउटपुट थियो। अब इनपुट हेरौँ। इनपुट फङ्सन यहाँनिर गरेको छ हेलो पाइथन, हेलो पाइथन गरेको छ, अनि यो चाहिँ हेलो पाइथन भनेर आउँछ। अर्को इनपुट फङ्सन हेरौँ। इनपुट भनेको के हो त, इनपुट लिने युजरबाट।
सिन्ट्याक्स के छ हेरौँ है त। यसको सिन्ट्याक्स कस्तो छ त भन्दाखेरि यसको लागि हामी इनपुट नै युज गर्छौँ, तर इनपुट लिइरहेछौँ नि, केही कुरा लिइरहेको छौँ भने त्यसलाई कहीँ गएर राख्नु पर्यो, पछि युज गर्नलाई लिइरहेको हो नि त। दुईवटा नम्बर एड गर्नको लागि मैले 5 र 10लाई एड गर्ने प्रोग्राम बनाउँदैछु भने मैले 5 इनपुट लिन्छु, त्यो इनपुट लिएको डेटालाई कहीँ गएर त स्टोर गर्नु पर्यो नि लोकेसनमा, मेमोरी लोकेसनमा। अनि त्यो स्टोर गरेपछि पो बल्ल हामीले त्यो 5लाई युज गरेर एड गर्न सक्छौँ होइन। त्यही भएर त्यो स्टोर गर्ने लोकेसन कसले प्रोभाइड गर्छ त? एउटा भ्यारिएबलले प्रोभाइड गर्छ। यो यहाँनिर एउटा यो भ्यारिएबल, ठिक छ। यसको सिन्ट्याक्स के रहेछ हेर एकचोटि। यसको सिन्ट्याक्स के रहेछ त? कुनै एउटा variable, variable name equal to यहाँनिर स्टोर गरेको हामीले इनपुट, इनपुट इन्टर, के इन्टर गर्ने हो त्यो लेख्ने। एउटा नम्बर गरौँ, enter a number, enter a number, sorry यो लास्टमा केही पनि हुँदैन है, इन्टर अ नम्बर, ठिक छ। कुरा बुझिहाल्यो, कुरा सकिहाल्यो होइन। एउटा भ्यारिएबलमा स्टोर गर्नुपर्ने हुँदो रहेछ नम्बर, इनपुट इन्टर नम्बर भनेको छ। एउटा भ्यारिएबलमा चाहिँ अब जे इनपुट गर्छु, मैले 5 हालेँ भने यो भ्यारिएबल नम भन्नेको भ्यालु 5 भयो के। अब केही एड गर्नु छ भने हामीले यो नामलाई युज गर्न सक्छौँ, यो भन्न खोजेको हो यो चाहिँ, ठिक छ। यहाँसम्म बुझिन्छ। अब यहाँनिर हेर, यो प्रोग्राममा यहाँनिर के भइरहेछ ल हेर है। यहाँनिर के गरिरहेको छु मैले भन्दाखेरि नेम भन्ने एउटा भ्यारिएबलमा मैले इनपुट लिएँ, इन्टर your name, name मैले इनपुट गरेँ। अब त्यो प्रिन्ट गरेँ, मैले के प्रिन्ट गरेँ त? My name भन्ने यो जस्ताको तस्तै आउँछ, my name is, अनि यो जुन नेम छ यसमा चाहिँ उसले युजरले हालेको नेम आउँछ नि, मैले हालेँ राम, यो राम हालेको यहाँ आएर बस्यो यो नेममा, किनकि यो भ्यारिएबल हो, यसले स्टोर गर्छ। अनि मैले त्यही कुरा प्रिन्ट गरेँ, प्रिन्ट my name is, यो मैले भनेको थिएँ डबल कोटेसनभित्रको जस्ताको तस्तै आउँछ, my name is, मैले डबल कोटेसन छोडिदिएँ, सकाइदिएँ, यहाँनिर यो कमाले एन्ड गरिदिएँ। त्यसपछि नेम, यो त भ्यारिएबल हो, भ्यारिएबलमा के स्टोर छ? Ram, my name is Ram, यसरी चाहिँ आउँछ, ठिक छ। यो कुराहरू चाहिँ बुझिन्छ, सजिलो छ यो कुराहरू, पछि पनि आउँछ यो कुराहरू, अहिले बेसिक हेर्दैछु। डेटा टाइप्स इन भ्यारिएबल अर्को टपिक। डेटा टाइप्स भनेको के हो? टाइप अफ डेटा केही पनि होइन, टाइप अफ डेटा त हो नि डेटा टाइप भनेको। जुन पनि डेटा हामीले युज गर्छौँ त्यो डिफ्रेन्ट टाइप्सको हुन्छ, जस्तै कि नम्बर इनपुट गर्नु पर्यो अथवा क्यारेक्टर इनपुट गर्नु पर्यो, स्ट्रिङ इनपुट गर्नु पर्यो, डिफ्रेन्ट टाइप अफ डेटा हुन्छ। त्यो डेटाको टाइपलाई नै हामी के भन्छौँ? Data type. Type of data that is store in a variable is known as data type. एउटा छ इन्ट, इन्टिजर भनेको के हो हामीलाई थाहा छ, नेगेटिभदेखि पोजिटिभसम्म फुल नम्बर के हो त? इन्टिजर हो, अल रियल नम्बर्स होइन। Whole number without decimal points, decimal points चाहिँ के हुँदैन त, यहाँ चाहिँ डेसिमल पोइन्ट्स चाहिँ हुँदैन। अब डेसिमल पोइन्ट 1.2, 1.3, 2.4 यस्तो चाहिँ हुँदैन, यस्तो चाहिँ हुँदैन। होल नम्बर भनेको के त? फुल कम्प्लिट नम्बर, जेरो पनि इन्क्लुड हुन्छ, नेगेटिभदेखि पोजिटिभ सबैलाई हामी के भन्छौँ? इन्टिजरमा पर्ने भयो। अर्को छ फ्लोट। फ्लोट हामी कति बेला युज गर्छौँ त? फ्लोट हामी युज गर्छौँ डेसिमलमा। जस्तै कि अब इन्टिजरले त 2.4 दिनै थिएन अघि, अब मलाई 2.4 त हाल्नु पर्न सक्छ नि त कहिलेकाहीँ, मैले 2.4 हाल्नुपर्छ भने मैले फ्लोट युज गर्छु। फ्लोटले के दिन्छ? डेसिमल पनि दिन्छ। माइनसदेखि, यो पनि माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्मै हो, माइनसकादेखि प्लस, पोजिटिभदेखि नेगेटिभ सबै नम्बर, तर डेसिमल पनि यसले दिन्छ। यो कुरा भयो। अर्को छ स्ट्रिङ। यो चाहिँ कसरी युज गर्ने यहाँ चाहिँ इन्टिजरको लागि आइएनटी हामी लेख्छौँ, फ्लोटको लागि एफएलओएटी फ्लोट सबै स्मलमा, स्ट्रिङको लागि एसटिआर। यो चाहिँ कसरी युज गर्छौँ डेटा टाइप भन्ने। कलेक्सन अफ क्यारेक्टर, स्ट्रिङ भनेको के हो? तिम्रो नाम राम एउटा स्ट्रिङ हो। यहाँ के के क्यारेक्टर छ? आर ए एम, तिनवटा क्यारेक्टर छ। स्ट्रिङ भन्दा बित्तिकै अल्फाबेट मात्र हुन्छ भन्ने छैन, तिमीले डबल कोटेसनमा जे पनि दिन्छौ त्यो सबै स्ट्रिङ हो। 1 2 3 4 दियो रे, तिमीले यसरी 1 2 3 4 दियौ भने डबल कोटेसनभित्र यो पनि एउटा स्ट्रिङ हो। यसको क्यारेक्टर के के हो? 1 2 3 4, चारवटा क्यारेक्टरको स्ट्रिङ हो।
हैन। स्ट्रिङ भन्दा बित्तिकै कलेक्सन अफ क्यारेक्टर, क्यारेक्टरमा जे पनि पर्न पायो, त्यो कुरा नबिर्सिने। मेनली हामीले नामहरूको लागि नै स्ट्रिङ युज गरिरहेको हुन्छौँ। कलेक्सन अफ क्यारेक्टर भइहाल्यो, can contain alphabet, number and special character, जे पनि हुनसक्छ है, स्ट्रिङ चाहिँ भनिएको छ। अर्को छ बुलेन। बुलेन भन्ने के हो त? अलिकति नयाँ होला यो चाहिँ तिमीहरूलाई। बुलेन भनेको बुल युज गर्छौँ। बुलेन भन्ने के दिन्छ त? बुलेन भ्यालुज भनेको सधैँ कि त ट्रु कि त फल्स। यसको दुईटा मात्र काम छ, एउटा ट्रु देखाउने कि त फल्स देखाउने। के को आधारमा? कन्डिसनको आधारमा। मैले दिएँ 5 ग्रेटर देन 4, यति मात्र दिएर प्रोग्रामलाई छोडिदिएँ भने यो ट्रु हो कि फल्स हो उसले हेर्छ। 5 ग्रेटर देन 4 त ट्रु हो रहेछ भनेपछि उसले के रिटर्न गर्छ? कि त 1 रिटर्न गर्छ कि त ट्रु रिटर्न गर्छ। 1 भनेको ट्रु, 0 भनेको फल्स। 1 भनेको के अरे? 1 भनेको ट्रु, 0 भनेको फल्स। कि त 1 रिटर्न गर्छ यो स्टेटमेन्टमा कि त ट्रु भनेर रिटर्न गर्छ। यहाँनिर represent only two values, true or false. Example, is student equal to true. यो ट्रु दियो भने यो स्टुडेन्टको के त नाम चाहिँ ट्रु भयो, यो चाहिँ यसमा चाहिँ 1 भ्यालु गएर बस्यो, यसलाई पछि हामीले युज गर्न सक्छौँ। Mobile has mobile equal false. अब is student चाहिँ छ, उसँग मोबाइल छैन, फल्स भ्यालु। त्यो कुराहरू छ, यो युज गरेपछि थाहा हुन्छ। अहिले थ्योरी हो जस्ट हैन। आइडेन्टिफायर अर्को टपिक, थ्योरी पनि आउँछ है फेरि। What is identifier आयो भने के गर्ने हैन, जान्नु पर्यो नि थोरै। आइडेन्टिफायर भन्दा बित्तिकै आइडेन्टिफाई गर्नको लागि प्रोग्राममा जेसुकै छ त्यसलाई आइडेन्टिफाई गर्ने के हो त? एउटा एन्टिटीलाई हामीले आइडेन्टिफायर भन्छौँ। आइडेन्टिफाई गर्नलाई हामीले नाम दिएका हुन्छौँ, डिफ्रेन्ट टाइप अफ नेम चाहिँ हामीले दिएका हुन्छौँ। भेरिएबलको, फङ्सनको, क्लासको अथवा अरू एन्टिटिजको हामीले नेम दिएका हुन्छौँ, यही नामलाई आइडेन्टिफायर भन्छ। जस्तै कि मलाई नम्बर स्टोर गर्नु पर्यो दुईवटा, मैले ए दिएँ बी दिएँ, आइडेन्टिफायर। नाम स्टोर गर्नु पर्यो मैले नेम दिएँ, आइडेन्टिफायर हो यो पनि। मैले फङ्सन बनाउनु पर्यो, मलाई फङ्सन बनाउनुको लागि अब हामीले त्यो डेफ युज गर्छौँ, त्यो हामी पछि कुरा गरौँला, अहिले फङ्सन स्टार्ट भएको छैन। फङ्सनको कुनै नाम दिएँ मैले सम, यो पनि आइडेन्टिफायर। हरेक चिजको नाम हामीले दिन्छौँ जसलाई चाहिँ आइडेन्टिफाई गर्न सजिलो होस्, त्यो भनेको के हो त? आइडेन्टिफायर हो। भेरिएबल्स कुरा गरौँ, भेरिएबल्स पनि आइडेन्टिफायरमै पर्छ, आइडेन्टिफायरकै पार्ट हो कि होइन त भेरिएबल्स? अब तिमीहरूले थाहा पाइसक्यो। भेरिएबल भन्दा बित्तिकै के हो त? यस्तो एन्टिटी जसले चाहिँ के गर्छ त? कुनै कुरालाई मेमोरी लोकेसनमा स्टोर गर्ने एउटा एन्टिटी हो हैन। Containers use to store data. अब यो पनि के हो त? नाम नै हो नि त। जस्तै कि नेम भन्ने भेरिएबल भयो, नेमले के स्टोर गर्यो? राम। एजले के गर्यो? 16। अब यहाँ यो नेम एज यो दुइटै के हो? फेरि आइडेन्टिफायर नै हो हैन। हरेक कुराको नेमलाई आइडेन्टिफायर भन्छौँ, भेरिएबल पनि आइडेन्टिफायरमै पर्यो, त्यो कुरा भेरिएबल भयो। अब अर्को छ अपरेटर्स एन्ड अर्को कुरा के हेरौँ त भन्दाखेरि आइडेन्टिफायर लेख्ने रुल्स पनि छ है। रुल्स के छ भन्दाखेरि तिमीहरूले कि त अगाडि यो आइडेन्टिफायर लेख्दा, यो नामहरू लेख्दा कि त अगाडि अन्डरस्कोर युज गर्न पाउँछौ कि त अल्फाबेट, कि त के अरे अल्फाबेट। जस्तै कि राम पायो, अल्फाबेट हो नि यो, आर पायो, अन्डरस्कोर सम यो पनि पायो, यहाँ अगाडि अन्डरस्कोर। तर तिमीहरूले मानौ 1 2 3 हरि, यो आइडेन्टिफायर अथवा भेरिएबल भयो त? यो भएन, किनकि अगाडि कन्स्ट्यान्ट आयो, कन्स्ट्यान्ट आयो, यो आउनु पाउँदैन, ठिक छ, यो आउनु पाउँदैन। अर्को स्पेस पनि आउनु पाउँदैन, स्पेस पनि आउनु पाउँदैन। जस्तै कि राम हरि, यो पनि एउटा सिङ्गल भेरिएबल होइन, बिचमा स्पेस आयो, यहाँ कि त अन्डरस्कोर हुनु पर्यो यसरी दुईटालाई कनेक्ट गर्ने, कि त यो स्पेस नभइकन यसरी राम हरि हुनु पर्यो, ठिक छ। स्पेस आउनु पनि पाएन, बल्ल यो भयो भने बल्ल मिल्छ, ठिक छ। यो रुल थियो, बेसिक रुल। अब अर्को हेरौँ यहाँ अपरेटर्स एन्ड एक्सप्रेसन्स। अपरेटर्स भनेको के हो? अपरेटर्स भन्दा बित्तिकै what is operator आउन सक्छ है, यस्तो क्वेसनहरू आउन सक्छ कि भेरी सर्टमा पनि आउन सक्छ होइन। अब भेरी सर्टमा त अब तिमीहरूको एमसिक्यू नै परिहाल्यो, सर्टमा होइन त्यस्तो कुराहरू चाहिँ हुन्छ। 2 मार्क्सको सर्ट आउँछ होला तिमीहरूको होइन, 4 मार्क्सको लङ आउँछ होला, अनि त्यो कुराहरू त अब हामी पछि गरौँला। अपरेटर्स एन्ड एक्सप्रेसन, अपरेटर्स भनेको के हो त भन्दाखेरि they are symbols. Operators भनेको सिम्बोल्स हो के, प्लस माइनस इक्वल टु यो सबै अपरेटर। यो के हो त? एउटा सिम्बोल त हो नि, यो प्लसको सिम्बोल हो, माइनसको सिम्बोल, सब्ट्र्याक्सनको, यो इक्वल टुको सिम्बोल हो। अपरेटर्स भनेको के हो त? सिम्बोल हो जसले के गर्छ त? अपरेसन गर्छ।
अपरेसन भनेको यो प्लसले के गर्छ? एड गर्छ। एड भन्ने एउटा अपरेसन हो। माइनसले के गर्छ? सब्ट्र्याक्ट गर्छ। यो पनि एउटा अपरेसन। इक्वल टुले के गर्छ? इक्वल टुले दुईवटालाई, यो सिङ्गल इक्वल टुले चाहिँ ए इक्वल बी गर्यो भने बीको भ्यालु एमा जान्छ। यो पनि एउटा operation. So operators are the symbols which perform operation केमा? टु अथवा on operands, which perform operation. Operators भन्दा बित्तिकै अपरेसन अन अपरान्ड्स। अपरान्ड्स भनेको के हो त? यही भ्यारिएबल जहाँ चाहिँ अपरेसन हुन्छ त्यसलाई हामी अपरान्ड्स भन्छौँ। जुन यो सिम्बोल हो जसले अपरेसन गर्छ त्यसलाई अपरेटर भन्छौँ र यो होल कुरालाई जुन चाहिँ ए इक्वल टु बी छ, यो होल टोटल कुरालाई हामी अपरेसन भन्छौँ। ठिक छ, यो कन्फ्युज नहुने, यहाँ धेरै कन्फ्युज हुन्छ विद्यार्थीहरू। यो होल कुरा अपरेसन, यो एउटा टोटल अपरेसन, जस्तै कि मैले गरेँ यहाँ ए प्लस बी, यो एउटा अपरेसन हो, एड अपरेसन होइन, यो एउटा एड अपरेसन हो। यो एड अपरेसनभित्र यो जुन सिम्बोल छ यो अपरेटर हो जसले केमा काम गरिरहेछ? ए र बी भन्ने अपरान्ड्समा काम गरिरहेको छ। ठिक छ, कुरा क्लियर छ, कुरा सिम्पल छ, बुझ्नु मात्र पर्यो। Okay, different type of operator छ, त्यो हेरिहालौँ एकचोटि। What are the different types of operators? Explain about arithmetic operators, explain about relational operator. यो क्वेसन पनि आउन सक्छ थ्योरीबाट होइन, त्यो कुराहरू छ। आर्थमेटिक अपरेटर्स के गर्छन् तिनीहरूले? म्याथमेटिकल क्याल्कुलेसन, नाममै छ नि आर्थमेटिक, म्याथमेटिकल क्यालकुलेसन। के केले गर्छ त? प्लस, माइनस, डिभाइड होइन, मोडुलस, त्यो कुराहरू केमा पर्छ त? Arithmetic, minus, multiplication, divide, modulus, exponent, पावरको लागि दुईवटा गरेको 10 पावर 20। अनि यो के त? फ्लोर डिभिजन, यो चाहिँ के त? 9बाट चाहिँ 2ले चाहिँ डिभाइड गरेर चाहिँ फ्लोर डिभिजन गरेर चाहिँ हाम्रो यो चाहिँ अलिकति कुराहरू चाहिँ खासै तिमीहरूलाई त आउँदैन होइन। 2 4 जा 8, अनि एउटा चाहिँ छोडेर अनि चाहिँ हाम्रो चाहिँ डाइरेक्ट 4ले चाहिँ जान्छ भनेर एउटालाई छोडिदिएको के कम, जुन चाहिँ 9बाट चाहिँ घटाउँदै आउने अनि जति कममा चाहिँ 2ले ठ्याक्कै डिभाइड हुन्छ नि त्यतिलाई चाहिँ डिभाइड गर्ने। जस्तै 9बाट तिमीले घटाउँदै आयो भने 8 आयो नि, 1 घटायो 8 भयो। अब 8 त 2ले डिभाइड हुन्छ, कतिले डिभाइड हुन्छ त? 8 2ले 4ले, अनि आन्सर चाहिँ हाम्रो 4 हुन्छ। यो कुराहरू त त्यति खासै इम्पोर्टेन्ट छैन, तिमीहरूलाई मेन इम्पोर्टेन्ट कुराहरू भनेको के त? यो चारवटा, सरी यो पाँचवटा। ठिक छ, अब यहाँनिर हेर, एडिसन, सब्ट्र्याक्सन, मल्टी, यो त बुझाइराख्नु पर्दैन, यो त अपरेटर्सहरू होइन। एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन धेरै झुक्किने भनेको त्यसमा एमा हो। एउटा डिभिजन, एउटा चाहिँ मोडुलस, एमा धेरै झुक्किन्छ। डिभिजनमा के हुन्छ? डिभिजनले सधैँ कोसेन्ट दिन्छ, मोडुलसले सधैँ के दिन्छ? रिमाइन्डर दिन्छ। यो कुरा नबिर्सिने है। यो चाहिँ 12 क्लासकोले पनि झुक्किरहेको थियो कि एकचोटि मैले 12को चाहिँ पढाउँदा मोडुलस र डिभिजनमा झुक्किरहेको थियो प्रोग्रामिङ लेख्दा। अब तिमीहरू पनि झुक्किन सक्ने चान्स छ भनेर चाहिँ मैले यो चाहिँ एकचोटि भनिदिएँ। हाम्रो यो डिभिजन सिम्बोल हो, यो के हो? Modulus symbol. Division र मोडुलसमा के फरक छ ल हेर, मलाई गर्नु पर्यो 8 डिभाइड बाई 3। अब यहाँनिर म 8 राख्छु, यहाँनिर 3 राख्छु। अब यो त आउँछ नि होइन कि यो पनि बिर्सिसक्यो। 3 2 जा कति त? 3 2 जा 6 माइनस 2। यहाँनिर हेर, यो हाम्रो कोसेन्ट हो, कोसेन्ट हो, यो हाम्रो रिमाइन्डर होइन, यो हाम्रो के हो? रिमाइन्डर। यो जुन रिमाइन्डर दिने भनेको मोडले हो, यो रिमाइन्डरको आन्सर दिन्छ। कोसेन्टको आन्सर दिने भनेको डिभाइड, ठिक छ। डिभाइडले फेरि धेरै जान्ने भएर डिभाइड यस्तो लेख्ला नि प्रोग्राममा बिग्रिन्छ है, यस्तो डिभाइड नलेख्ने, आत्तिएर झुक्किएर यस्तो डिभाइड चाहिँ हुँदैन, स्ल्यास, ठिक छ, ब्याक स्ल्यास हाम्रो के भयो त यो डिभिजन स्ल्यास चाहिँ। अब यहाँनिर के कुरा गर्दै थियौँ भन्दाखेरि 8 डिभाइड 3 गऱ्यो भने तिमीहरूले 8 बाई 3 गऱ्यो भने के आउँदो रहेछ आन्सर? 2 आउँदो रहेछ होइन, आन्सर 2 आउँदो रहेछ, किनकि क्वेसन दिन्छ नि। अनि 8 मोड 3 गऱ्यो भने, मोड पर्सेन्टको सिम्बोल हुन्छ, गऱ्यो भने कति आउँदो रहेछ त आन्सर चाहिँ हाम्रो यो पनि 2 नै आउँदो रहेछ, किनकि रिमाइन्डर फेरि यो दुईवटा 2 आएर तिमीहरू झुक्केला। अब मानौ अर्को मैले गरेँ भने आएर मैले यहाँ गर्छु 10 3 3 जा 9 माइनस 1 होइन। अब यहाँ के हुनुभयो, 10 डिभाइड 3 गऱ्यो भने कति आउँदो रहेछ, डिभाइड गर्दा 3, मोड गर्दा मोड गर्दा कति आउँदो रहेछ त? 1, रिमाइन्डर आउँछ के। मोडले रिमाइन्डर, डिभाइडले क्वोसेन्ट, त्यो कुरा नबिर्सिने भन्नु खोजेको। अरू कुरा त अब त्यो प्लस माइनस त बुझिहाल्छ। ल, अर्को छ रिलेसनल अपरेटर। रिलेसन क्रिएट गर्ने, दुईवटा कुनै क्वान्टिटीको बिचमा, भेरिएबलको बिचमा रिलेसन क्रिएट गर्ने भनेको चाहिँ रिलेसनल अपरेटर हो। ट्रु अर फल्स पनि रिटर्न गर्न सक्छ यसले। एउटा छ इक्वल टु, कुनै कुरा इक्वल गर्नु पर्यो, एलाई चाहिँ 50सँग इक्वेलिटी चेक गर्नु पर्यो, ए को भ्यालु 50 छ कि छैन भनेर इक्वालिटी चेक गर्नलाई हामीले डबल इक्वल टु युज गर्छौँ, ठिक छ, डबल इक्वल टु युज गर्छौँ। तर यदि ए को भ्यालु हामीलाई 50मा चाहिँ ए राख्नु छ भने चाहिँ हामीले सिङ्गल युज गर्छौँ। यो दुईटामा फरक छ र फरक फेरि सानोतिनो छैन, धेरै ठुलो फरक छ। ए इक्वल टु 50 गर्यो भने यो 50 जुन छ यो एमा स्टोर हुने हो, यो एउटा भेरिएबलको काम गर्यो। ए डबल इक्वल टु 50 गर्यो भने एमा पहिले एउटा कुनै भ्यालु छ, त्यो 50सँग इक्वल छ कि छैन इक्वालिटी चेक भएको हो यहाँनिर, ठिक छ। यहाँनिर के भएको त? इक्वालिटी चेक भएको। दुईटामा कन्फ्युज नहुने, हुन पाइएन है त। अब 10 क्लासमा प्रोग्रामिङ पढ्नेले यो कुरामा कन्फ्युज हुन पाइएन। ल, अब हेरौँ अर्को, not equal to. कुनै कुरा not equal to छ कि छैन भनेर चेक गर्नु पर्यो सिम्पल तरिकाले। 3 is not equal to 5, true, true छ, यसले ट्रु दिन्छ। Greater than, checks if one value is greater, 7 greater than 5, true. Less than, 3 less than 9, true भयो पनि। अब 3 ग्रेटर देन 9 भएको भए फेरि के हुन्थ्यो? फल्स हुन्थ्यो। Greater equal to, 8 is greater equal to 8, true छ नि, ग्रेटर छ एउटा चाहिँ छैन, अर्को इक्वल टु त छ भनेपछि ट्रु छ। 4 is less than or equal to 6, equal to चाहिँ छैन, लेस देन चाहिँ छ, ट्रु। यो चाहिँ के छ त? डिफ्रेन्ट कुन अपरेटर हो हाम्रो? रिलेसनल अपरेटर, ठिक छ। अर्को छ लजिकल अपरेटर। लजिकल अपरेटर पनि तिनवटा छ, and or not, and or not, and or not. अब एन्ड अर नटले के गर्छ त भन्दाखेरि एन्डले दुईवटा यदि कुनै कन्डिसन छ भने ए एन्ड बी गर्छौ भने अथवा ए एन्ड बी गर्छौ, सरी ओके यसैमा हेरौँ ल, ए एन्ड बी गर्छौ भने ए पनि ट्रु छ बी पनि ट्रु छ भने रिजल्ट ट्रु आउँछ। यदि दुईवटा मध्ये एउटा फल्स छ, ए ट्रु छ बी फल्स छ भने रिजल्ट फल्स आउँछ। एन्ड गर्दा कति बेला ट्रु आउँदो रहेछ त? दुईवटै ट्रु भयो भने, ठिक छ। अर गर्दा फेरि दुईवटा मध्ये एउटा कुनै ट्रु भयो भने ट्रु आउँछ। ए अर बी गर्छौ तिमीहरू, यो ट्रु छ यो फल्स छ, एन्सर ट्रु भयो। तर दुईवटै फल्स भयो भने फेरि फल्स आउँछ, ठिक छ। नटमा ट्रु छ भने नट फेरि कम्प्लिमेन्ट, अपोजिट के उल्टो उल्टो गरिदिने, ट्रुलाई फल्स बनाइदिन्छ, फल्सलाई ट्रु बनाइदिन्छ नटले, हैन। यो चाहिँ युज गर्नको लागि not A, not A, not B, A true छ भने फल्स, बी फल्स छ भने ट्रु, त्यसरी चाहिँ बनाइदिन्छ। यो के थियो हाम्रो लजिकल अपरेटर, ठिक छ। यो के थियो त हाम्रो लजिकल अपरेटर थियो। ल अब चाहिँ हामी अर्को क्लासदेखि चाहिँ हामी कन्डिसनल स्टेटमेन्ट पढ्छौँ। कन्डिसनल स्टेटमेन्टमा इफ एल्सहरू हेर्छौँ मजासँग, त्यसपछि चाहिँ लुपिङहरू हेर्छौँ, हैन, लुपिङहरू हाम्रो बाँकी छ। लुपिङहरू पछि पाइथनको एउटा सानो लिस्ट हेर्छौँ अनि लास्टमा तिमीहरूले क्वेसनहरू पनि गर्नलाई म दिन्छु, ठिक छ। आजलाई चाहिँ यति गरौँ। ब्याकग्राउन्डहरू हेरियो, पाइथनको हिस्ट्री पनि अलिकति थाहा पाइयो, हैन, थोरै डाटा टाइप्सहरूको बारेमा अनि अपरेटर्स र तिनीहरूको सिम्बोलको बारेमा थाहा पाइयो। सजिलोसँग मजासँग पढ्दै जाने हो, मजासँग के त बुझिन्छ, सबै कुराहरू सकिन्छ। अनि कोर्सको लागि चाहिँ एप चेक गर एकचोटि। अहिलेदेखि चाहिँ तिमीहरू रेजिस्टर गर्यो भने तिमीहरूलाई टोटल 15% डिस्काउन्ट छ। पछि डिस्काउन्ट पाइएन भन्न पाइएन, दसैँपछि चाहिँ त्यो नर्मल प्राइस भइहाल्छ। त्यही भएर मजासँग अहिलेदेखि इनरोल भयो कोर्समा चाहिँ, हैन, जति स्टुडेन्ट इनरोल भयो त्यति पढ्न पनि मजा आउँछ, पढाउन पनि मजा आउँछ। त्यहाँ चाहिँ इनरोल भयो, लाइभ क्लासहरू हुन्छन्, अनलाइन क्लासहरू हुन्छन्, तिमीहरूको टाइम सेड्युल अनुसार चाहिँ हामी पढाउँछौँ। टिल then take care, यो कोर्स चाहिँ हेर्दै राख। Thank you very much, bye bye.